भूकम्पले क्षति पुगेको करिब 5 वर्षपछि राणाकालीन सम्पदा बबरमहल दरबारको प्रबलीकरण अर्थात् रेक्ट्रोफिटिङ शुरु भएको छ। अहिले धमाधम काम भइरहेको दरबारको प्रबलीकरण 2 वर्षमा पूरा गर्ने लक्ष्य रहेको छ।
तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायत भ्रमणका क्रममा देखेको लन्डनको बकिङघम दरबारको शैलीमा विक्रम सम्वत 1970 सालमा यो दरबार निर्माण गरेका थिए। छोरा बबर शमशेरको नाममा बबरमहल नामाकरण गरे पनि खासमा यो दरबार चन्द्र शमशेरले आफू बस्नलाई बनाएका थिए। 1990 सालको भूकम्पले क्षति पुगेपछि बबरमहल दरबारको 91 सालमा पुनर्निर्माण गरिएको थियो। त्यसको झन्डै 81 वर्षपछि 2072 साल वैशाख 12 गते गएको भूकम्पले केही भाग बस्नै नमिल्ने गरी क्षति पुगेको बबरमहल दरबारको अहिले बल्ल प्रबलीकरण सुरु भएको छ। यसले राणाकालीन सम्पदाको संरक्षणमा महत्त्वपूर्ण सघाउ पुग्नेछ।
यसको युटिलिटी पनि केही भएको छैन, अलिकति तपाईँको रिपेयर गऱ्यो भने भइहाल्छ। यसले तपाईँको त्यो राणा पिरियडको जुन वैभव थियो, जुन कुरा हाम्रो इतिहासमा भन्नुहोस् कि त्यो पिरियड जस्तो पोलिटिकल हिसाबले जस्तो भए पनि एउटा वैभव र एउटा नयाँ किसिमको जुन चाहिँ नयाँ सोच लिएर आएको थियो, पश्चिमी इन्फ्लुएन्स आएको थियो नि त, त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा यसले ठुलो चाहिँ स्थान ओगटेको हुनसक्छ।
21 रोपनी क्षेत्रफलमा फैलिएको यो दरबारको सजावट पनि बेलायती शैलीमा छ। त्यसैले महलको प्रबलीकरणमा पनि सर्की, चुना, काठ, फलाम लगायतका परम्परागत सामग्री प्रयोग हुनेछन्। सिमेन्ट, रड जस्ता सामग्री प्रयोग गरिने छैन।
पुरातत्व विभागको स्वीकृतिबाट गर्नुपर्ने हुन्छ यस्ता स्मारकहरूको पुनर्निर्माण या संरक्षण गर्ने सवालमा। त्यसमा पुरातत्व विभागबाट अनुमति लिएर प्राचीन स्मारक संरक्षण ऐनको परिधिभित्र रहेर यस्ता चाहिँ ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण गर्नुपर्छ र त्यही अनुसार नै चाहिँ अहिले कामहरू प्रायः पुनर्निर्माण काम त्यही हिसाबले भइराखेका छन्।
बबरमहलको केही क्षेत्र अहिले पनि चन्द्र शमशेरका सन्तानको स्वामित्वमा छ। अहिले प्रबलीकरण भइरहेको दरबार भने सडक विभाग र महालेखा परीक्षणको कार्यालयले प्रयोग गरेको भवन हो। राणा शासकहरू कति शौकिन थिए भन्ने झल्को समेत दिने एक शताब्दी पुरा गरेको बबरमहल दरबार संरक्षणमा थालिएको प्रयास आफैमा सकारात्मक छ। तर यस्ता ऐतिहासिक दरबारलाई सङ्ग्रहालयका रूपमा विकास गर्न सके तिनको संरक्षण र महत्त्व थप बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ।